सायद त्यहीँको मैचा मन पराएको होला कि जस्तो लाग्यो। संसदबाट बाहिर गइगइकन सरकार आफै ढाल्यो। हाम्रै पार्टीभित्रका भनिएका मान्छेहरू गए। मलाई सम्मानित सर्बोच्च अदालतको बारेमा केही बोल्न मन छैन, भन्न मन छैन, तर अचम्म के भयो भने प्रधानमन्त्री संसदबाट हटाइन्छ, संसदबाट बनाइन्छ। नेकपा एमाले सरकार नबनाएको भए ढलेको धरारा अहिलेसम्म ढलेको ढलै हुन्थ्यो। कर्मचारी निकाल्नेमा ध्यान, आफ्ना मान्छे भर्नेमा ध्यान। पहिलोपल्ट म प्रधानमन्त्री हुँदा मैले एउटा अभियान सुरु गरेका थिएँ। दोस्रोपल्ट आउँदा त्यो अभियान जहाँ मैले छोडेको त्यहीँ थियो। हामीसँग यस्तो कला संस्कृति यहाँ वरिपरि नजिकै, अहिले भर्खरै मात्रै म एउटा सांस्कृतिक नृत्य र गीत सुनेर आइराखेका थिएँ। खोइ के हो कोइटी, के हो ठैटी, अनि बिचैमा मरुहिटी भन्ने गीत, राजामती कुमती भन्ने गीत सुनिराखेका थिएँ। मैले राम्रो त बुझिनँ, तर त्यति चाहिँ बुझेँ। अलिक मासतिर कोइटी के ठैटी छ, अलिक यतापट्टि कोइटी छ, बिचमा मरुहिटी छ। सायद त्यहीँको मैचा मन पराएको होला कि जस्तो लाग्यो। जे होस्, हाम्रो हिटीहरूको आफ्नो परम्परा छ। यो सबै कुरालाई हामीले जीवित राखेका छौँ। हाम्रो आफ्नै सम्पत्ति पनि छ, जसको उपलक्ष्यमा हामी नुदय भिन्तना मनाइरहेका छौँ। हाम्रो देश धनी देश हो, प्राकृतिक हिसाबले, प्राकृतिक सुन्दरताको हिसाबले, प्राकृतिक सम्पदाहरूको हिसाबले र मानव निर्मित सम्पदा र सांस्कृतिक सम्पदाहरूको हिसाबले, अनेक हिसाबले हाम्रो देश सुन्दर हो। तर बीचमा शासकीय अव्यवस्था र गलत मनसाय र सामाजिक शासकीय अव्यवस्था, ती कुराहरूले गर्दा तदनुसार हाम्रो देश जसरी अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकेन। समयक्रममा विकासको गति अवरुद्ध भएर बस्यो। अब त्यसलाई हामीले अगाडि बढाउनु पर्नेछ। फेरि हामीले अलिकति नयाँ संस्कृति सुरु गरेका छौँ, टेको लाउने घर। यो टेकोवाला संस्कृति चाहिँ हामीले अन्त्य गर्नुपर्छ। अब चाहिँ पुनर्निर्माणको संस्कृति त्यो सुरु गर्नुपर्छ। टेकोवाला संस्कृतिमा जानु हुँदैन। यो त संस्कृति जस्तो भइसक्यो हाम्रो। त्यत्रो भूकम्पले पनि हामी चेत्या छैनौँ, टेको लगाइरहेका छौँ, बसिरहेका छौँ, आनन्दले निदाइरहेका छौँ, त्यही भइरहेको छ। त्यसबाट हामी अगाडि बढ्नुपर्छ। जे होस्, बिचमा हाम्रो देश पहिले यो भूभाग नै विकसित थियो, यो धेरै विकसित भूभाग हो। तर बिचमा अघि मैले भने विकासको गति अवरोध भयो। विकासको गति कसरी अवरोध हुँदो रहेछ, आजको लोकतान्त्रिक प्रणाली भएका ठाउँमा हामीले देखिराखेका छौँ, जनताबाट निर्वाचित भएको सबभन्दा ठुलो पार्टी त्यो फुटाइँदो रहेछ। अवरोध गर्न पर्यो भने फुटाउँदा रहेछ। नेकपा एमाले मिलाएर नेकपा बनाएका थियौँ हामीले। नेकपाको झन्डै 2/3 थियो, देशी देखि नसकेर त्यसलाई चोइट्याए, त्यसलाई फुटाए। विकासमा व्यवधान पुर्याउन त त्यस्तो गरिँदो रहेछ नि। त्यसपछि संसद बहिष्कार गरेर संसदबाट बाहिर गइगइकन सरकार आफै ढाले। राष्ट्रपति कहाँ गए? एमालेको सरकार ढाल्नुपर्छ र काङ्ग्रेसको नेतृत्वमा, शेरबहादुरको नेतृत्वमा सरकार बनाएर प्रजातन्त्र बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ भन्न गए। अदालतमा मुद्दा हाल्न गए, वामपन्थी सरकार हुनु हुँदैन। हाम्रै पार्टीभित्रका भनिएका मान्छेहरू गए, एमाले सरकार ढाल्नै पर्छ शेरबहादुरका नेतृत्वमा, जोडजाम गरेको एउटा कठपुतली खालको सरकार बनाउनुपर्छ, जोडजाम गरेको भने। मलाई सम्मानित सर्बोच्च अदालतको बारेमा केही बोल्न मन छैन, भन्न मन छैन, तर अचम्म के भयो भने प्रधानमन्त्री संसदबाट हटाइन्छ, संसदबाट बनाइन्छ, प्रधानमन्त्री बन्ने थलो संसद हो, तर यसपल्ट प्रधानमन्त्री हटेको, नयाँ प्रधानमन्त्री बनेको संसदले थाहा पाएन। जसले बनाउनु पर्थ्यो त्यसले थाहा पाएन। अन्तैबाट प्रधानमन्त्री हटाइएछ, अन्तैबाट प्रधानमन्त्री नियुक्त गरिएछ, 24 घन्टाभित्र शपथ ग्रहण गराइएछ, अनि संसदको अधिवेशन बोलाइएछ। किन चाहियो विश्वासको मत? मैले बुझिनँ, विश्वासको मत किन चाहियो? संसदले गर्ने मुख्य कामै प्रधानमन्त्री हेरफेर गर्ने, निर्वाचन गर्ने, हटाउने, जे गर्नुपर्ने अधिकार बोकेको जनताको प्रतिनिधि थलोलाई थाहा नदिकन प्रधानमन्त्री नियुक्त हुन्छ भने संसदको विश्वासको मत, कृत्रिम विश्वासको मत, नाटकीय विश्वासको मत, षड्यन्त्रको विश्वासको मत किन चाहियो? त्यति बेर मात्रै संसदले थाहा पायो यस्तो हुँदो रहेछ नि त। परमादेशबाट संसदलाई थाहै छैन। त्यसमाथि संसदमा प्रधानमन्त्रीलाई जान दिइएन, रोकियो। त्यो मात्रै होइन, अब प्रधानमन्त्रीको उम्मेद्वार देशको सबभन्दा ठुलो पार्टीको, सबभन्दा बढी सिट ल्याउने, सबभन्दा बढी भोट ल्याउने, सबभन्दा ठुलो पार्टीको बहालवाला प्रधानमन्त्रीको उम्मेद्वार हुन पाइँदैन भनेर फैसला आयो। योभन्दा लोकतन्त्रको हुर्मत लिने काम, संविधानको धजी उडाउने काम योभन्दा बढी के हुन्छ? प्रधानमन्त्री क्यान्डिडेटै हुन पाउँदैन। यसरी व्यवधान खडा गरिँदो रहेछ नि। अहिले व्यवधान खडा भयो। हामीले तय गरेका, हामीले योजनामा पारेका, हामीले बजेट छुट्याएका 1400वटा सडक मात्रै नबनाउने भनेर अहिलेको सरकारले क्यान्सल गर्यो। व्यवधान कसरी हुँदो रहेछ? नेकपा एमाले सरकारमा जानभन्दा अगाडि, हामीले नेतृत्व गर्नभन्दा अगाडि काठमाडौँको हालत कस्तो थियो तपाईँ हामीले देखाएको छौँ। अहिले काठमाडौँका सडकहरू मेलम्चीमा पानीहरू 10 वर्ष 20 वर्ष आउने थिएन यदि नेकपा एमालेको सरकार नबनेको मेलम्चीको पानी काठमाडौँमा आउने थिएन। अब यिनीहरूले मेलम्चीको पानी काठमाडौँ झार्न सजिलो छैन। अब बाढीले अलिकति बिगारेका छन्, त्यता ध्यानै छैन यिनीहरूको त। मन्त्रीमा ध्यान, राजदूतमा ध्यान, कर्मचारी निकाल्नेमा ध्यान, आफ्ना मान्छे भर्नेमा ध्यान, जनताको कहाँ ध्यान छ? तपाईँहरूप्रति कहाँ ध्यान छ उनीहरू? सरकार बनाउने, सरकारमा सरकार बन्नेहरू, सरकार बनाउनेहरू, सरकारमा बस्नेहरू, सरकारमा बसाउनेहरू, सरकार थमाउने, सरकार टिकाउनेहरू सबैको यस अवसरमा सद्बुद्धि आओस्। शुभकामना। सद्बुद्धि आओस्, कमसेकम देशको सम्झना आओस्, देश विकासको स्मरण आओस्, हाम्रा कला संस्कृति तिनीहरूको रक्षा र विकास गर्ने कुरामा ध्यान जाओस्। नेकपा एमाले सरकार नबनाएको भए ढलेको धरहरा अहिलेसम्म ढलेको ढलै हुन्थ्यो। त्यही हामीले छेउको भत्किएको चुच्चो हेरेर बस्नु पर्थ्यो, धरहरा देख्न पाउँदैन थियो। रानी पोखरी जस्ता तस्तै हुन्थ्यो। पहिलोपल्ट म प्रधानमन्त्री हुँदा मैले एउटा अभियान सुरु गरेका थिएँ। दोस्रोपल्ट आउँदा त्यो अभियान जहाँ मैले छोडेको त्यहीँ थियो। धरहरा जहाँको त्यहीँ लडिराखेको छ, केही छैन। आएर शिलान्यास गरेर धरहरा तयार गरेर हामीले उद्घाटन गर्यौँ। धरहरा बेग्लै कुरा हो, त्यहाँ हामीले गाडीको पार्किङ पनि बनाएका छौँ, अरू बगैँचा पनि बनाउने भनेका छौँ। तर नेकपा एमाले कसैको बैशाखी टेकेर होइन, आफै चुनाव लड्न सक्षम छ, आफै चुनाव लड्छ, आफै जित्छ। नेपाली जनताले देखेका छन्। नेकपा एमालेको सुदृढ, अहिले बल्ल नेकपा एमाले शुद्धिकृत, शुद्ध बनेको, फोहोर नभएको, फोहोर पन्चिएको त्यस्तो एमाले बनेको छ। त्रिशुलीमा हामी देख्छौँ कहिले कहिले फोहोर त्रिशुलीका बिचमा खसेको हुन्छ, झारपातहरू परेको हुन्छ, त्यहाँ त्यो पानीले छालले बगाउँदै बगाउँदै किनारामा लान्छ। नेकपा एमालेबाट पनि किनारामा गइसकेका कुडा करकटहरू, फोहोरहरू बिनाको अब स्वच्छ एमाले छ। यो स्वच्छ एमाले एक मना एकताका साथ, सुदृढ एकताका साथ अगाडि बढ्छ, यसले विजय हासिल गर्छ र यो राष्ट्र निर्माणको काममा।